मिरिक गोर्खा रैथाने हाटमा चाहिँ यदि तपाईँहरू सुँगुरको मासु प्रेमी हुनुहुन्छ भने चाहिँ मिरिक गोर्खा रैथाने हाट हरेक शनिबार लाग्ने गरेको छ र यो हाटमा आएर चाहिँ तपाईँहरूले सुँगुरको मासु यसरी ढुङ्गामा पोलेको सुँगुरको मासु खान सक्नुहुन्छ। र उहाँहरूले चाहिँ यो लगभग नयाँ स्टल राख्नु भएको छ र यो स्टलमा अन्य के कस्तो कुराहरू छ र यो सुँगुरको मासु जुन सेकुवा बनिरहेको छ यसको प्राइस के कस्तो छ त्यो पनि हामी यहाँहरू समक्ष राख्ने कोसिस गर्नेछौँ। र अहिले चाहिँ भने हामीले दुई तरिकाको मासु देखिरहेका छौँ। एउटा चाहिँ यो ढुङ्गामा सेकुवा हामीले देखेका छौँ, यो चाहिँ जो ढुङ्गामा पोलिरहेको अवस्था छ र अर्को चाहिँ हामीले यो साधारणतः बार्बिक्यू गरेको अवस्था छ। र यस्तोमा चाहिँ आज हामीले यो स्टलको अनर हामीले यति बेला पाएका छौँ र उहाँ हुनुहुन्छ। र विशेष तपाईँले कहिलेदेखि चाहिँ यो रैथाने हाटमा चाहिँ यस्तो सामग्री ल्याउनु भयो थाल्नु?
मिरिकमा चाहिँ आज फर्स्ट टाइम हो हाम्रो।
ए मिरिक, कहाँबाट आउनुभएको तपाईँहरू?
हजुर हजुर, म चाहिँ खासै खरसाङको हो, दार्जिलिङको हो, तर हामी सिलगढी बस्छु।
ए
अन्त हामीको यस्तो सल्लाह भएर चाहिँ मिरिकमा चाहिँ लाग्दो रहेछ हाट भनेर चाहिँ हामीहरू आएको।
ए अन्य पाहाडको अन्य हाटहरूमा चाहिँ तपाईँहरूले बाह्र लगिराख्नु भएको छ है?
हजुर, लान्छ मेरो।
के कस्तो छ मासु प्रेमीहरूको?
हजुर, रेस्पोन्स राम्रो छ, किन टेस्ट अलिकति डिफ्रेन्ट छ तपाईँको।
ए हजुर, ए हजुर।
त्यो नर्मल सेकुवा चाहिँ होइन, यो चाहिँ हाम्रो आफ्नै म्यारिनेसन हो, सबै ससहरू पनि हाम्रो आफ्नै हो, होममेड इन्ग्रिडियन्ट हो, त्यसले गर्दा चाहिँ डिफ्रेन्ट टेस्ट हो।
अच्छा, मेरिनेसनको निम्ति चाहिँ के कस्ता चिजहरूको सामान प्रयोग गर्नुहुन्छ अनि कति घन्टासम्म चाहिँ मेरिनेसन आवश्यक छ त?
हामीको म्यारिनेसन is like अब तपाईँको ओभरनाइट हामीहरू म्यारिनेट गर्छु हो, त्यसले गर्दा चाहिँ फ्लेभर चाहिँ अलिकति इन्टेन्स हुन्छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ राख्नै पर्छ, तपाईँले चाहिँ एउटा 12 आवर जस्तै जतिको चाहिँ राख्नै पर्छ म्यारिनेसनमा।
अच्छा, एक प्लेटमा यो जुन हामीले ढुङ्गामा बनिरहेको सेकुवा देखिरहेका छौँ यो चाहिँ कति अफर गर्नुहुन्छ?
हजुर,
एक प्लेटमा कति पिस हुन्छ?
पिस हिसाबमा हुँदैन, तपाईँले अब प्लेट हिसाबमा छ 150 रुपिस गरेर।
ए हजुर,
अन्त तपाईँले जब अर्डर गर्नुहुन्छ हामीहरू पिस पिस गरेर सबै यो प्याज हाम्रो ससहरू सबैसित गरेर दिन्छु, हामीहरू एक प्लेट बनाइकन दिन्छु।
150मा चाहिँ एक प्लेट आउँछ यो।
हजुर, 150, हजुर, दुइटै 150 हो हजुर, प्लेट हो।
ए अच्छा अच्छा, हुन्छ, thank you.
हजुर हुन्छ, thank you.
र उहाँहरूको चाहिँ छ यो चाहिँ उहाँहरूले यसरी मेरिनेट गरेर ल्याउनु भएको छ र यो मेरिनेट जति गरियो त्यति नै यसको फ्लेभर एकदमै मासुको हरेक कणमा घुलिने भनेर बुझिन्छ। र यसरी बार्बिक्यू चलिरहेको छ अनि यो चाहिँ ढुङ्गामा चाहिँ सुँगुरको मासु यसरी पाक्ने काम भइरहेको छ।
यता आइदिएको उताबाट तिमीलाई देखेँ यता।